काठमाडौँमा जारी जय ट्रफी एलिट कप अन्तर्गत बागमती प्रदेश र त्रिभुवन आर्मी क्लब बीचको खेलमा मंगलबार अम्पायरको निर्णयलाई लिएर केही विवाद सिर्जना भएको छ। आर्मीको पहिलो इनिङको 53 ओभरमा बलिङ गरिरहेका बागमतीका कप्तान सन्दीप लामिछानेले विनोद भण्डारी विरुद्ध अब्स्ट्रक्टिङ the field अर्थात् फिल्डिङमा जानाजान बाधा पुर्याएको भन्दै अपिल गरेपछि विवाद चर्किएको। त्यस ओभरको दोस्रो बलमा सन्दीपले फ्याँकेको बल विनोदले डिफेन्स गर्दै उनैतिर फाले। सन्दीपले तुरुन्त बल टिपेर स्टम्पतिर थ्रो गरे, तर त्यो बल विनोदले खुट्टाले छेके। ब्याटरले नियतवश रन आउटको मौकामा अवरोध गरेको भन्दै सन्दीपले फिल्ड अम्पायर बुद्धिबहादुर प्रधान र राम पाण्डे कहाँ कुरा राखे, तर उनीहरूले ब्याटर क्रिजभित्रै रहेको र आत्मरक्षाका लागि खुट्टा प्रयोग गरेको निष्कर्ष निकाल्दै आउट दिन अस्वीकार गरे। त्यसपछि सन्दीपले केही बेर अम्पायरसँग असन्तुष्टि व्यक्त गरे। अम्पायरसँग सन्दीपको बहस गत सिजनको जय ट्रफीमा पनि देखिएको थियो। उनले आर्मी विरुद्धकै खेलमा अम्पायरको निर्णयप्रति असन्तुष्टि जनाएका थिए। त्यस संस्करणमा सन्दीपले मैदानभित्र र बाहिर दुवै स्थानमा अम्पायरको निर्णयको आलोचना गरे। त्यसबेला आचार संहिता विपरीत व्यवहार ठहर गर्दै उनलाई एक खेलमा प्रतिबन्ध र 3वटा डिमेरिट अङ्क दिइएको थियो। गत सिजनमा सन्दीपले शानदार बलिङ गरेका थिए, जहाँ उनले 3 खेलमा 4.60को इकोनोमी रेटमा 18 विकेट लिए। सन्दीप सर्वाधिक विकेटकर्ताको सूचीमा संयुक्त रूपमा तेस्रो स्थानमा रहे। यसपालिको जय ट्रफीमा भने सन्दीपले सन्तोषजनक सुरुवात गर्न सकेका छैनन्। उनले यो वर्ष पहिलो खेलको पहिलो पारीमा 27 ओभरमा 7 मेडनसहित 128 रन दिएर 2 विकेट लिए। दोस्रो पारीमा भने उनले राम्रो पुनरागमन गरे। सन्दीपले आर्मी विरुद्धको दोस्रो इनिङमा 3 ओभरमा 28 रन दिएर 3 विकेट लिएका हुन्। उनले भीम सार्कीलाई 11, कप्तान विनोद भण्डारीलाई 0 र कुशल मल्ललाई 9 रनमा आउट गरे। सन्दीप मात्रै होइन, यस खेलमा अरू बलरले पनि विकेटका लागि सङ्घर्ष गरे। बागमतीसँगको खेलमा युवा बलिङ अलराउन्डर नरेन साउदले शानदार पारी खेले। उनले मंगलबार 51 बलमा अभिजित 66 रनको पारी खेलेका हुन्। त्यसक्रममा नरेनले 8वटा शानदार छक्का हिर्काए। साथै उनको पारीमा एक चौका समेत समावेश छ। विशेष गरी नरेनले ग्लोबल स्टारका रूपमा परिचित सन्दीप लामिछाने विरुद्धको ओभरमा उत्कृष्ट ब्याटिङ गरे। उनले एकै ओभरमा लगातार 3 छक्का हिर्काउँदै कुल 26 रन जोड्दै सन्दीपमाथि दबाब बढाए। लगातार छक्का प्रहार गरेपछि कमेन्टेटरले उनको नाम नै राखिदिए छरेन साउद। जारी प्रतियोगितामा नरेन त्रिभुवन आर्मी क्लबमा आबद्ध छन्। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।